सुन्तला खाने भए आउनु, सुन्तला। पसिनै पसिना भइसक्यो साथीहरू, के गर्नु? म पनि पस्यो जान्छु। म चाहिँ मकै लिन आएको छु है। बाबा चाहिँ अघि नै गइसक्नुभयो मकै भाँच्नलाई। म चाहिँ भर्खर आएको छु र आमा चाहिँ एकछिन पछि आउनुहुन्छ। आज शनिबारको दिनमा कान्छी काम गर्न परेको छ है बेसरी। यसरी लाउनुपर्छ साथीहरू, टक्क लगाएर मिलाएर लगायो भने भइसक्यो कान्छो।
त्यस्तै छ जिन्दगी जान्छ।
है साथीहरू, 11:30 भइसक्यो। भोक लागेर पनि होला, हिँड्नै सकिरहेको छैन। नत्र यस्तो बब्बाल देखिन्छ, यति यो डाँडामा टक्क हिमालहरू देखिन्छ टक्क यता। हेलो नमस्ते, म अमर थापा मगर र आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकठाक छु है आजको दिनमा। र आज चाहिँ घाम लागेको छैन, एकदम शीतल भइरहेको छ। र आज म चाहिँ मकै लिन आएको छु है। बाबा चाहिँ अघि नै गइसक्नुभयो मकै भाँच्नलाई। म चाहिँ भर्खर आएको छु र आमा चाहिँ एकछिन पछि आउनुहुन्छ। यो पछाडि देखिरहेको चाहिँ हाम्रो गाउँ है। यो चाहिँ तल मास्तर गाउँ है। सबै देख्न सक्नुहुनेछ। उता चाहिँ पुरै रिसिङ भ्याली हो, रिसिङ गाउँपालिका है यो चाहिँ, देख्न सक्नुहुनेछ। र मेरो युट्युब च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। यस्तै हो साथीहरू, गाउँमा काम गर्नुपर्छ बेसरी। आज पानी पर्छ कि क्या हो, पानी पर्ला जस्तो भइरहेछ आज, घाम लागेको छैन, जो शीतल भइरहेछ आजको दिनमा। मलाई कस्तो मस्त देखिरहेछ साथीहरू। अब दिदीहरूको चाहिँ पुरै भाँचिसकेको रहेछ मकै। यहाँ चाहिँ पुरै झार मार्ने औषधि पनि हालेको रहेछ। यता कोदो पनि रोपिसकेको रहेछ कसको खै। यता पुरै सफा गरेको रहेछ, सायद कोदो रोप्नलाई होला। मकैमा चाहिँ मकै भाँचेर पुरै सफा गरेको रहेछ। कतिपय ठाउँहरूमा त मकै भाँचेर नि भइसक्यो होला, हाम्रोतिर भर्खर सुरु भएको छ साथीहरू। हाम्रो यता जे पनि कामहरू ढिलै गरिन्छ के, त्यही भएर ढिलो पनि हुन्छ। यस्तै छ। मकै पनि कति अल्खो, आमामामा। हाम्रो यता यस्तो है बारीहरू चाहिँ, कसैको भाँचिसक्यो, कसैको भाँच्ने बाँकी छ। वातावरण मिठो नराम्रो। यता मामाहरूको नि भइसक्नु भएछ, हिजो भाँचेको थियो। ए, सबै भइसक्नु भएछ। यता काकाहरूको बाँकी नै रहेछ, यता तल पनि बाँकी नै छ रहेछ। अहिले चाहिँ मकै चाङ लाग्नुपर्ने हुन्छ। यसरी लाउनुपर्छ साथीहरू, टक्क लगाएर मिलाएर लगायो भने ठिक हुन्छ। है साथीहरू, एक खेप चाहिँ लिएर आइसक्यो मैले, फेरि अब फेरि जान लाग्यो। भिडियो चाहिँ हेर्दै गर्नु होला, नआत्तिनु होला। म जाँदैछु फेरि साथीहरू मकै लिनलाई।
सुन्तला खाने भए आउनु है, सुन्तला खाने भए आउनु, सुन्तला। पसिनै पसिना भयो साथीहरू, के गर्नु? मुखमा पस्यो झन्। यस्तै छ, यस्तै त रहेछ नि माया जाल पनि। राम्रो फुल्या रहेछ फर्सीको फुल, दामी भइरहेछ यहाँ। ए, कान्छी मायाले यहाँ मकै भाँच्या रहेछ है दर्शकवृन्दहरू। कान्छीले देखाउने कि यहाँ यस्तो काम गर्ने रहेछ। हाम्रो बजै नि आउनु भएको रहेछ। नाको मात्र नहाल्छ नि। ए, आज शनिबारको दिनमा कान्छी काम गर्न परेको छ है बेसरी। मै मकै नाची म हामी। ए, काना मै चाहिँ धन्न काम जाल्ला। साथीहरू, बल्ल आइपुगेँ। सक्दैन, सक्दैन। पानी आएर कि हो। पसिना, आम्मामा। आज दिन त्यता भ्याउनु पर्छ है। उफ, आमा, पसिना। धेरै उकालो छ कि, यस्तै गाह्रो छ काम गर्न। गाउँघरे माया सन्देश रे दिल बसेको छ हो किन? हे कान्छा ठट्टै मयो भैँसा जान लाग्यो, जाँदैन बाचा खेर। भइसक्यो कान्छो?
त्यस्तै छ जिन्दगी कान्छा।
यतिको त हुनु पर्यो नि अनि। है साथीहरू, 11:30 भइसक्यो। भोक लागेर पनि होला, हिँड्नै सकिरहेको छैन।
ओहो, फाइनली गाइजहरू, तपाईँहरूले डाँडा काँडा हेर्न सक्नुहुनेछ। यो चाहिँ गुम्लेक भयो अनि यो डाँडा गाउँ भयो। अनि यता रिसिङ भ्याली भयो, यता भिरकोट। मलाई यो सबै रिसिङ भ्याली हो है। दर्शकवृन्दहरू, आज मौसम अलिक सफा होइन, उसो परिरह, त्यही भएर क्लियर देखाएको छैन, नत्र यस्तो बब्बाल देखिन्छ। यो डाँडामा टक्क हिमालहरू देखिन्छ टक्क। यता ग्वासलुङ गाउँ भयो यता माथि। आजको लागि यति नै गरौँ होला साथीहरू। भिडियो चाहिँ हेर्दै रहनु होला। By by.